लामो समयको प्रतीक्षा पछाडि रेडमीको K20 Pro phone अब लन्च हुने समय आइसकेको छ। 8 अगस्त मात्र अब यति बेला चाहिँ 24 घण्टा बाँकी रहेको छ। हेरौँ यो फोन के कति प्राइस रेन्जमा हामी समक्ष उपलब्ध हुनेछ भनेर र यस फोनमा रहेका स्पेसिफिकेसनहरूको बारेमा आजको यस भिडियोबाट हामीले जानकारी लिनेछौँ। नमस्ते साथीहरू, म हु तिल प्रसाद बस्याल, तपाईँहरूको टेक्निकल साथी। तपाईँहरू समक्ष यस्तै यस्तै विभिन्न किसिमका टेक्निकल अपडेटहरू लिएर आउने गर्दछु। विभिन्न किसिमका फोन रिभ्यू प्लस एप्लिकेसन रिभ्यूहरू तथा अन्य विभिन्न किसिमका जानकारीमूलक भिडियोहरू जुन तपाईँलाई एकदमै काम लाग्न सक्ने भिडियोहरू लिएर आउने गर्दछु। टेक्निकल गुरुजी नेपाली युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। टेक्निकल गुरुजी नेपाली युट्युब च्यानललाई तपाईँले आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। सब्सक्राइब गरिसके पछाडि त्यसको साइडमा आउने बेल बटनलाई पनि दबाउन नभुल्नुहोला। यो भिडियो सुरु गर्नुभन्दा पहिला नै तपाईँलाई एउटा सानो रिक्वेस्ट गर्न चाहे, यो भिडियोलाई एक लाइक चाहिँ अवश्य पनि गरिदिनु होला र सोसल मिडियामा सेयर गर्न पनि नभुल्नुहोला। तपाईँले गरेको त्यो एक लाइकले हामीलाई मोटिभेसन मिल्नेछ, जसले गर्दा हामीले अगाडि पनि तपाईँको लागि विभिन्न किसिमका यस्तै यस्तै अपडेटहरू लिएर आउन सक्नेछौँ। सुपर एमोलेड 16M कलरको डिस्प्ले हामीले यस फोनमा पाउन सकिन्छ। 6.39 इन्चेज हाम्रो चाहिँ यो फोनको डिस्प्लेको साइज रहनेछ भने रेगुलेसनको कुरा गर्नुपर्दा 1080 × 2340 पिक्सल हामीले चाहिँ यसको डिस्प्लेको डेन्सिटी पाउन सकिन्छ भने प्रोटेक्सनको रूपमा चाहिँ हामीले यहाँ गोरिल्ला ग्लास 5 उपलब्ध गराइएको छ। यस फोनमा हामीले एन्ड्रोइड भर्सनको कुरा गर्नुपर्दा एन्ड्रोइड 9 पाई हामीले यहाँ पाउन सकिन्छ, जुन MIUI 10 चाहिँ हामी समक्ष यहाँ उपलब्ध छ। चिपेस्टको कुरा गर्नुपर्दा प्रोसेसर हामीले यहाँ स्न्यापड्रागन 855 को प्रोसेसर पाउन सकिन्छ, जुन चाहिँ 7nm टेक्नोलोजीमा काम गर्नेछ। धेरैजसो साथीहरूले फोकस गर्ने क्यामेरातर्फ हुन्छ। अब हामीले क्यामेराको कुरा गर्नेछौँ। यसमा चाहिँ हामीले ट्रिपल क्यामेरा पाउन सकिन्छ रियरमा, जुन चाहिँ 48 मेगापिक्सल क्यामेरा प्लस 8 मेगापिक्सल क्यामेरा र 13 मेगापिक्सल गरेर तीनवटा क्यामेरा चाहिँ हामीले यहाँ पाउन सकिन्छ। 1.8 को लेन्स प्लस 2.4 को लेन्स र 2.4 को अर्को पनि 13 मेगापिक्सलमा पनि लेन्स गरेर यहाँ क्रमशः हामीले तीनवटा लेन्सहरू पाउन सकिन्छ। फिचर चाहिँ हामीले यहाँ ड्युल LED flash र HDR र प्यानोरामा चाहिँ पाउन सकिन्छ भने भिडियो चाहिँ हामीले रियरबाट 2160 पिक्सलको चाहिँ हामीले सुट गर्न सकिन्छ, जुन चाहिँ 30 देखि 60 FPS को भिडियो सुट गर्न सकिन्छ। भने अगाडि हामीले फ्रन्टमा चाहिँ यहाँ मोटराइज पपअप 20 मेगापिक्सलको क्यामेरा पाउन सकिन्छ, जुन चाहिँ 2.2 को लेन्स चाहिँ हामीले यहाँ पाउन सकिन्छ। फिचर HDR रहनेछ भने भिडियो चाहिँ हामीले 1080 पिक्सलको सुट गर्न सकिन्छ 30 FPS मा। यस फोनको चाहिँ ब्याट्रीको कुरा गर्नुपर्दाखेरि हामीलाई 4000 mAh को ब्याट्री उपलब्ध गराइएको छ, जुन चाहिँ हामीले रिमुभ गर्न सकिँदैन। लिपो ब्याट्री रहेको छ। फास्ट चार्जिङको कुरा गर्नुपर्दाखेरि 27 वाटको हामीलाई यहाँ फास्ट चार्जिङ उपलब्ध गराइन्छ, जुन चाहिँ क्विक चार्जिङ 4+ रहनेछ। यसमा चार्जिङ केबलको अथवा डाटा केबलको कुरा गर्नुपर्दा हामीले यहाँ टाइप C 2.0 को केबल पाउन सकिन्छ। यति बेला अन ट्रेन्डमा चलिरहेको फिङ्गरप्रिन्ट सेन्सर चाहिँ हामीले यस फोनमा पनि पाउन सकिन्छ, जुन चाहिँ रहनेछ अन्डर डिस्प्ले, जुन चाहिँ हामीले डिस्प्लेमा नै फिङ्गरप्रिन्ट चाहिँ हामीले यस फोनमा पाउन सकिन्छ। स्पिकर तथा माइकको कुरा गर्नुपर्दाखेरि लाउड स्पिकर चाहिँ हामीले यहाँ उपलब्ध छ। 3.5 mm को ज्याक हामीले पाउन सकिन्छ, जसमा चाहिँ एक्टिभ नोइज क्यान्सलेसनको पनि हामीले यहाँ सुविधा पाउन सकिन्छ, जुन डेडिकेटेड तपाईँले यदि माइक युज गर्नुहुन्छ भने त्यहाँ चाहिँ नोइज क्यान्सलेसनको सुविधा पाउन सक्नुहुनेछ। अब कुरा रह्यो भ्यारिएन्ट र स्टोरेजतर्फ। यसको चाहिँ भ्यारिएन्टको कुरा गर्नुपर्दाखेरि यहाँ हामीलाई 3 भ्यारिएन्टमा चाहिँ यो फोन उपलब्ध छ। नेपालमा चाहिँ हेरौँ कुन कुन भ्यारिएन्टको फोन चाहिँ उपलब्ध गराउनेछ एमआईले, त्यसको लागि चाहिँ हामीले भोलिसम्म वेट गर्नुपर्ने हुन्छ। हामीहरू यहाँ चाहिँ सबैभन्दा तल्लो भ्यारिएन्ट रहेको छ 6 GB plus 64 GB स्टोरेजको साथमा भने अर्को भ्यारिएन्ट रहेको छ 6 and 8 GB RAM, जुन चाहिँ 128 GB स्टोरेजको साथमा हुनेछ भने अर्को एउटा भ्यारिएन्ट रहेको छ जुन चाहिँ 8 GB RAM 256 GB भ्यारिएन्टको साथमा चाहिँ हामीले यो फोन पाउन सकिनेछ। यी त रहे यस फोनमा रहेका स्पेसिफिकेसनहरू, के कस्ता क्वालिटीहरू हामीले यस फोनमा पाउन सकिन्छ भन्ने कुराको बारेमा जानकारी। अब कुरा गर्नेछौँ लन्च डेटको कुरा गर्नुपर्दा त लन्च डेट तपाईँलाई थाहा नै छ, 8 अगस्तमा चाहिँ यो फोन लन्च हुनेछ भनेर चाहिँ एमआईले जानकारी गराइरहेको छ। भने अब हामीले कुरा गर्नेछौँ नेपालमा प्राइस। यो फोन चाहिँ 350 युरोजमा चाहिँ ग्लोबली रूपमा लन्च हुनेछ भनेर कुरा गरिएको छ, तर इन्डियामा चाहिँ लगभग 27,000 देखि यसको भ्यारिएन्टहरू सुरु भएको छ। मिनिमम 27,000 छ भने नेपालमा चाहिँ लगभग 50,000 को एक्सपेक्टेसन गरिएको छ, जुन अनुमान चाहिँ हामीले लगाउन सकिन्छ 50,000 देखि चाहिँ यसको भ्यारिएन्टहरू सुरु हुनेछ भनेर। र यसको एक्ज्याक्ट प्राइसको लागि चाहिँ अझै एक दिन हामीले वेट गर्नु नै पर्ने हुन्छ। तपाईँहरूको लागि कमेन्टमा अवश्य पनि यसको प्राइस चाहिँ उपलब्ध गराइदिनेछु। 24 आवर पछाडि चाहिँ तपाईँले फर्स्ट कमेन्टमा चाहिँ यसको प्राइसहरू देख्न सक्नुहुनेछ, जुन चाहिँ भ्यारिएन्ट कुन कुन भ्यारिएन्ट लन्च हुनेछ र कुन भ्यारिएन्टको कुन प्राइस चाहिँ हामीले पाउन सकिन्छ भन्ने कुरा चाहिँ तपाईँले फर्स्ट कमेन्टमा पाउन सक्नुहुनेछ।
अझ साथीहरू, यो फोन चाहिँ तपाईलाई कस्तो लाग्यो अवश्य पनि कमेन्ट गरेर जानकारी गराउनुहोला। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक गर्न नभुल्नुहोला र तपाईको मनमा कुनै पनि किसिमका सल्लाह सुझावहरू छन् जुन चाहिँ मेरो लागि भने अवश्य पनि कमेन्ट गरेर बताउन नभुल्नुहोला। आजको यस भिडियोलाई यही नै अन्त्य गर्दै पुनः अर्को दिन एउटा नयाँ अपडेट लिएर तपाईहरुको लागि भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मको लागि अवश्य पनि मलाई बिदा दिनुहोला। नमस्ते साथीहरू, पुनः अर्को भिडियोमा अवश्य पनि भेट हुने नै छ।